राष्ट्रिय जनमोर्चाका तर्फबाट बर्दिया निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार रतनसिंह रावतजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
म आरामै छु।
आफै निर्वाचन क्षेत्रमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
म अहिले घरतिरै छौँ।
हजुर हजुर।
अब हाम्रो 2 गते बैठक बसेर प्रचार प्रसार कसरी गर्ने भन्ने हाम्रो बैठक बस्दैछ।
हजुर।
अहिले आफ्नै गाउँठाउँमा अब यसो प्रचार प्रसार आफ्नो व्यक्तिगत रूपमा प्रचार गरिरहेका छन्।
हजुर।
अनि यसो अब गाउँतिर अब कसरी जाने भन्ने कुरो हाम्रो 2 गते फागुन 2 गते बैठक बस्दैछ।
ए, अनि अब यो अहिलेसम्मको प्रचार प्रसार त अब तपाईँले भने जस्तै अनौपचारिक प्रकारको भेटघाटको भयो होलान्। अब 4 गतेदेखि त अब 18 गतेसम्म औपचारिक प्रकारले खुल्ला कार्यक्रम हुने भएको हुनाले अब त्यसको लागि योजना के कस्तो बनाउनु भएको छ? त्यो 15 दिन तपाईँहरूले कसरी चुनाव प्रचार गर्नुहुन्छ?
अब हामीले यो ठाउँमा अब बैठकले अब 2 गते बैठक बस्ने भनेको यो क्षेत्रको सम्पूर्ण साथीहरूको बैठक बस्ने छ।
हजुर।
अनि त्यो बैठकले अब कसरी गर्ने भन्ने अब त्यो बैठकले छलफल पनि गर्ने होला। अब
हजुर। अब यो अहिले हजुर, अब यो अहिलेसम्म जति पनि अब उम्मेदवार दिइसकेपछिको यता आएको समयमा जति भेटघाट कुराकानी भयो त्यस आधारमा यो राष्ट्रिय जनमोर्चाप्रति र तपाईँप्रति कस्तो खालको जनताको प्रतिक्रिया रहेको पाउनु भएको छ?
अनि अब हाम्रो प्रतिक्रिया हामीले जुन आफ्नो चुनावको दौरानमा हामीले आफ्ना जति पनि चिनाचानी मान्छेसँग भन्ने गरेका छौँ, राष्ट्रिय जनमोर्चा भनेको सैद्धान्तिक राम्रो पार्टी हो, अनि ल यसैमा भोट दिनुपर्छ भन्ने हाम्रो सबैसँगको भन्ने त्यही नै हो। राष्ट्रिय जनमोर्चाप्रति अब तपाईँले यस्तो पार्टी हो, तपाईँले भोट दिनुपर्छ गिरासलाई भनेर हाम्रो जति पनि छ हाम्रो भेगमा हामीले चिनेका र हामीले भन्न सक्ने, हाम्रो कुरा मान्न सक्ने मान्छेलाई हामीले भनिरहेका छौँ।
अनि अब उनीहरूले के के भन्छन् तपाईँको त्यसको जवाफमा उनको भनाइ के हुन्छ?
उनको भनाइ ठिक हो, अब भनिराखेका छन् मान्छे। अहिले त दोधारैमै छन् मान्छे, एक किसिमले भन्ने भने दोधारमा छन्, हो कि होइन, अब हुन्छ कि भन्नु भन्दैन, त्यस्तै छ।
अनि अब यो पछिल्लो चुनावहरूमा भन्दा अहिले अलिकति परिस्थिति अलिकति फरक छ। अब एकातिर अब स्वतन्त्र भएका मान्छे आइरहेछन्, एकातिर नयाँ पुरानाका कुरा छ, उमेरका कुरा छ। अब यो कुरालाई तपाईँले कसरी बुझ्नुहुन्छ?
यो कुरा पहिला पहिला यो नयाँ नयाँ भन्ने अनि नयाँ पार्टी अब स्वतन्त्रको हल्ला त बढी बढी अनि सुनिन्थ्यो। अब जब जब चुनावको माहौल नजिकै नजिकै आउँदाखेरि मान्छे आफै पुरानै शैलीमै अनि व्यस्त र छलफल देखिन्छ यतातिर हेर्दा यो क्षेत्रमा।
हजुर। भन्नाले अब तपाईँ अब सामान्यतः अहिले छलफल मात्रै चलिरहेको छ त्यो क्षेत्रमा भन्ने कुरा हो तपाईँको।
यो क्षेत्रमा त्यही हो, आफ्नो आफ्नो पार्टीको भनेर कसरी प्रचार प्रसार कसरी जित्ने भन्नेमै धुपदौडमै छन्। पुरानै पार्टीहरू पनि अब त्यस्तै त्यो नयाँ पार्टीमा भन्नभन्दा पनि पुराना पार्टी पनि त्यो शक्तिशाली नै उभिएका छन्।
ए, अहिले त्यहाँ त्यो क्षेत्रमा शक्तिशाली चाहिँ पुरानै पार्टी छन्।
अहिले पुरानै पार्टीको शक्तिशाली जित्ने होटबाजी उनी अब हामी जित्छौँ भन्ने छन्। अब जित्नु त हामी पनि जित्छौँ, जनताले दिएपछि हामी के जित्दैनौँ, हामी पनि जित्छौँ नि, जनताले दिएपछि जनताले मत दिए जित्ने त हो नि भनेर हामी पनि बोलिरहेका हुन्छौँ।
अनि अब यो तपाईँ उम्मेदवार बनिसकेपछि यो राष्ट्रिय जनमोर्चाले यो चुनावको एजेन्डा के कस्तो बनाएको छ?
राष्ट्रिय जनमोर्चाले एजेन्डा त पहिलो प्रथमको एजेन्डा भनेको त हाम्रो सङ्घीयता खारिजी नै हो। राष्ट्रिय जनमोर्चाको एजेन्डा गणतन्त्रको रक्षा गरौँ अनि सङ्घीयताको खारिज गरौँ भन्ने हाम्रो राष्ट्रिय जनमोर्चाको अनि नारै हो।
हजुर। अनि अब यो त्यहाँ तपाईँ अब प्रत्यक्षतर्फको निर्वाचित प्रत्यक्षतर्फको उम्मेदवार भएका कारणले अब त्यहाँ त्यो क्षेत्रको विकास निर्माणका कुरामा पनि तपाईँहरूको चासो त हुनुपर्ने होला। त्यो हिसाबले अब तपाईँको निर्वाचन क्षेत्रमा के कस्ता कामहरू गर्नुपर्छ भन्ने ठान्नु भएको छ?
सबभन्दा यो क्षेत्रको समस्या भनेको किसानको समस्या बढी जटिल देखिन्छ, किसानको समस्या बढी छ।
हजुर।
अनि अब अहिले किसानले समयमा मल नपाउने, बिउ नपाउने, छ। अब महँगाइ पनि अब जोताइ कोराइको महँगाइ पनि त्यति नै यहाँनिर भइराखेको छ। अब यतातिर भन्ने हो भने मेरो क्षेत्रमा धेरै जस्तो बाघ अनि हात्तीले पनि सताइरहेको छ। जनता निराशामा छन्। यो कैयौँ अनुहार घटना बर्दियाको हाम्रै क्षेत्रको यो 2 नम्बर क्षेत्रभित्र पनि कैयौँ बाघले मान्छे मारिराखेको छ। अब यहाँ बनेरले खेती खाइराखेको छ, हात्तीले सताइराखेको छ। यसको बारेमा कसरी जाने के गर्ने भन्ने हाम्रो यहाँको जनताको निराशापन छ। र खेतीमा पनि खेती लगाएर पनि मान्छे निराशा छन्, किनभने आफ्नो लगानी अनुसारको चाहिँ ऊ पाइरहेका छैनन्। त्यो समस्या छ किसानहरूको।
अनि अब किसानको समस्या जुन तपाईँले देखाउनु भयो त्यो समस्या समाधान गर्नलाई के गर्नुपर्छ भन्ने लाग्छ हजुरलाई?
यो त हामीले अब राष्ट्रिय जनमोर्चाले जित्यो भने यहाँका जनताले अब भोट अनि हाल्यो भने यसको समस्या समाधान कसरी हुन्छ, अब यो बाघको बारेमा, हात्तीको बारेमा यहाँको राष्ट्रिय निकुञ्जसँग माग अर्थात् यसलाई नियन्त्रण गर्ने संरक्षण गर्न सकिने केही पहल गर्न सकिन्छ कि भन्ने हाम्रो बुझाइ हो।
अब किसानहरूको समस्या भन्नाले त्यहाँ सुकुम्बासीहरूको समस्याको अवस्था के छ?
सुकुम्बासीको अवस्था पनि जटिल छ। अब यहाँ रोजगारी छैन, मान्छे बेरोजगारी छन्। एउटै सानोतिनो काम अर्थात् खोला नालामा के सानो काम परे पनि मान्छे सस्तो। अब सरकारले 100 कति 500-600 कति दर तोकेको छ, यहाँ 400मा 500मा काम गरिराखेका छन्। अब काम नपाएर अब के गर्ने, 400-500 पनि काम गरिरहेका छन् आफ्नै खाना खाएर। अब समस्या त छ नि त किसानहरूको र यहाँ दिहाडी मजदुरी गर्नेहरूको सुकुम्बासीको समस्या छ।
भनेपछि अब एकदम न्यून ज्यालामा त्यहाँका सुकुम्बासीहरू काम गर्न बाध्य छन् भन्नुभयो।
बाध्य छन्, न्यु बेलामा सुकुम्बासीले काम गर्नु बाध्य भएका छन्।
अनि किसानहरूको हकमा त्यहाँ पहिला त खेती गर्दाखेरि मल बिउ नपाउनु, अनि खेती गरिसकेपछि उनीहरूको उत्पादनले बजार नपाउनु, त्यो समस्या त्यहाँ पनि छ।
हो, हजुर।
ए, अनि जस्तो तपाईँ त्यहाँ बाँकेको कुरा गर्नुभयो, त्यहाँ त्यो राष्ट्रिय निकुञ्जले अलिकति सही व्यवस्थापन गर्न नसकेर हो कि के हो त्यो बाघ र हात्तीले त्यहाँ आतङ्क मचाउने कुरा?
अब सही व्यवस्था गर्न नसकेर त यो अवस्था छ। अस्ति पनि सिडिओ कार्यालयमा गुलरीमा धरना बसेकै थिए। अनि यो कि त हामीले बाघ मार्न पाउनु पर्यो, होइन भने बाघ नियन्त्रण गर्नु पर्यो सरकारले भनेर धरना दिएकै छन्। आवाज उठेकै छ, तर त्यसको सुनवाई सरकारले गर्न सकेका छैन, न संरक्षण गर्न सकेका छ। यहाँ हामी पनि मेरै घरको छेउछाउमा पनि बाघले यहाँ आएर आतङ्क गरिराखेको छ। अब अहिलेसम्म यहाँ यो मेरो छेउतिर अलिकति घटना घटेको छैन। अब घटना कहिले घट्छ भन्ने हामी दोधारमा छौँ। रात हात्तीले सताइराखेको छ। हिजो राति पनि यहाँ हामी अनि कराइराखेका थियौँ, हात्तीले भगाइराखेका थियौँ। यहाँ त बर्खा बाली पनि हामीले खान्दैनौँ हात्तीले, हिउँदोमा बाली पनि हामीले खान्दैनौँ। यहाँ त बिजोग छ नि सर।
अनि यो हात्तीको कुरा गर्दाखेरि यो त्यो हात्ती खुला सिमानाको कारणले अब बाहिरबाट आउने समस्या पनि देखिँदो रहेछ, जस्तो कि हामीले झापातिर देख्यौँ पूर्वमा आसामका हात्ती आएर आतङ्क मचाउने, त्यहाँको हकमा त्यो हात्ती त्यही निकुञ्जकै हात्तीले हो कि त्यहाँ पनि त्यस्तै अरू समस्या हो?
अब यो खासै निकुञ्जकै हात्ती हो कि अब बाहिरबाट आउँछ, यो खासै मैले यसलाई पत्ता गर्न सकेको छैन सर।
हजुर।
अनि निकुञ्जबाट आउनु होला भन्नेमा छौँ मेरो बुझाइमा।
ए, भनेपछि त्यो निकुञ्जले सही व्यवस्थापन गर्न सक्ने हो भने अब हात्ती बाघको समस्यालाई समाधान गर्न सकिन्छ।
निकुञ्जले पहल गर्नु पर्यो नि त। अब कि त लिनु पर्यो, त्यसको व्यवस्था बनाउनु पर्यो नि त। निकुञ्जले आफ्नो व्यवस्था बनाउने हो। जब जन्तु पालिसकेपछि त उसले आफ्नो संरक्षण गर्नु पर्यो। त्यहाँ उसलाई चारो खाने पानी सबै त्यो दिए पो उसले त्यहाँभित्र संरक्षण गरे पो त्यो तारजाली लगाए पो त्यसलाई रोक्का गरे पो रोकिने हो त।
हो, भनेपछि त्यहाँको स्थानीय प्रशासनको समस्या हो भन्ने तपाईँ देख्नुहुन्छ।
अब स्थानीय प्रशासनले पनि कमसेकम पहल कदमी हामी भनिराखेका हुन्छौँ, त्यसको उनीहरू के गर्नुपर्छ। स्थानीय सरकारसँग पनि मान्छे गइराखेका हुन्छन्, ल यस्तो भइराखेको छ भन्छन्। अब यो कसैले केही नसुने जस्तो छ।
अब तपाईँ सांसद हुनुभयो भने यो समस्यालाई पनि अलिकति समाधान गर्ने प्रयास गर्नुहुन्छ।
यसको हामी पहल गर्छौँ, यसको आवाज उठाउँछौँ, यो गर्नुपर्छ भन्छौँ, हामी जितेपछि त भन्छौँ नि।
अनि अब यो तपाईँको क्षेत्रमा अब अरू अरू प्रतिस्पर्धी उम्मेदवारहरू पनि छन्, अब तपाईँ पनि हुनुभयो, अब त्यो क्षेत्रका अरू सबै उम्मेदवारहरू मध्येमा तपाईँले जित्नुपर्ने कारण के, तपाईँलाई के लाग्छ, किन जित्नुपर्छ तपाईँले भन्ने लाग्छ?
हामीले अहिले जित्नुपर्ने मुख्य कारण के हो भने देशको अवस्था नाजुक भएको छ, देश धराशायमा परेको छ, देश बलेर खरानी भएको छ। यसको समस्याको समाधान गर्नुपर्छ। हाम्रो सरकार हामीले जित्यौँ भने अनि यसलाई हल गर्नुपर्छ भन्नेमा हो। हामीले जितेपछि नि अहिले देश अवस्थामा गुज्रेको छ, यो देशलाई केही बनाउनुपर्छ भन्नेमा, देशको समस्याको समाधान हुनुपर्छ भन्नेमा हो।
अनि अब अन्तमा यो आफ्ना क्षेत्रका मतदाताहरूलाई कसरी भोट माग्नुहुन्छ, कसरी अपिल गर्नुहुन्छ?
हामीले हाम्रो मतदातालाई अब जान सकेसम्म र अथवा हाम्रो त्यहाँ जान नसकेसम्म जहाँ चाहिँ राष्ट्रिय जनमोर्चाका कार्यकर्ता आएन हामी भोट दिन्थ्यौँ भन्ने अनि आमा बुवा दाजुभाइहरूलाई हामी यसै मार्फत यसै उद्देश्य अनि उसबाट हामी भन्न चाहन्छौँ, हामीले पुग्न नसके पनि राष्ट्रिय जनमोर्चाको अहिलेसम्म जुन राष्ट्रिय जनमोर्चा सही बाटो, सही नीति, सही सिद्धान्तसम्म अगाडि बढेको छ, कसैको भ्रष्टाचारमा एक रुपियाँको भ्रष्टाचार नगर्ने राष्ट्रिय जनमोर्चा लाई राष्ट्रिय जनमोर्चाको जिल्ला चिन्हमा छाप लगाई अत्याधिक बहुमतले विजय गराइदिनु होला भन्ने अनुरोध गर्दछौँ।